साथीहरू, आज अब फेरि नेक्स्ट भ्लग लिएर म पुनः उपस्थित भइसकेको छु तपाईँकै साथी विजयराज चापागाई। सो आज चाहिँ मैले चाहिँ स्पेसली यो चाहिँ मैलुंग झरनाको चाहिँ भ्लग हो भनौँ है, मिनी भ्लग जस्तो, अब धेरै लामो पनि बनाएको छैन। हामी चाहिँ एक दिनको लागि भनेर काठमाडौँबाट यो मैलुंग झरना अवलोकनको लागि चाहिँ गएको थियौँ। त्यसै सन्दर्भमा बनाएको एउटा सानो अब जाँदा जाँदै चाहिँ यसो अलिअलि खिचेको भिडियोहरूलाई चाहिँ ल्याएर हजुरहरूलाई पनि देखाउँ, सेयर गरौँ भन्ने हिसाबले चाहिँ बनाइहालेको हो है। अब यो मैलुंग झरना चाहिँ तपाईँको कहाँ पर्छ भन्दा यो चाहिँ रसुवामा पर्छ, रसुवा जिल्लामा पर्छ। हामी यहाँबाट चाहिँ करिब तपाईँको आफ्नो कामसाम सकेपछि शुक्रबार बेलुका राति 4 बजे यहाँबाट निस्क्यौँ। 4 बजे यहाँबाट निस्किसकेपछि यो अहिले चाहिँ तपाईँ त्रिशुली जानको लागि चाहिँ तपाईँ गल्छी हुँदै जान पनि सकिन्छ है काठमाडौँबाट। तर हामी त्यो बाटो नभइकन चाहिँ हामी यता माथि यो टोखाको बाटो, टोखा हुँदै पनि हामी चाहिँ त्रिशुली जान सकिन्छ। यो छहरे हुँदै जान सकिन्छ। छहरे हुँदै चाहिँ तपाईँ त्रिशुली जाने एकदम राम्रो रहेछ बाटो, तपाईँको बाटो पनि एकदम राम्रो सफा होइन, ढलाइ गरेकै रहेछ। अब त्यो अफरोड त कहीँ पनि थिएन। त्यसरी चाहिँ हामी त्रिशुली गएर त्रिशुली बेलुका बसेर भोलिपल्ट बिहान उठेर चाहिँ अनि फेरि from Nuwakot to then to the Rasuwa चाहिँ हामी स्कुटरमा चाहिँ गयौँ। हामी चाहिँ स्कुटरमै गएको हो। कतै कतै चाहिँ अलिकति अप्ठ्यारोहरू, थोरै थोरै अप्ठ्याराहरू थिए, नत्र भने बाटो चाहिँ तपाईँको नुवाकोटबाट पनि मैलुंग झरना जाँदासम्म पनि बाटो चाहिँ एकदम ठुलो पिच गरेको, एकदम फराकिला बाटा होइन, हरियाली पुरै खोला नाला साइडमा चाहिँ हिँड्दाखेरि चाहिँ खुब मनोरञ्जन भयो भन्ने कुरा चाहिँ म हजुरहरूलाई बताउन चाहेँ। सो हामी तिनजना मात्रै गएको थियौँ त्यसरी चाहिँ। अब यो चाहिँ तपाईँको एउटा प्राकृतिक हिसाबले चाहिँ एकदम होइन, एकदम रमाइलो ठाउँको रूपमा पनि चिनिन्छ। हामी चाहिँ यो अहिले चाहिँ अब यो तपाईँले दृश्यमा देख्नु भएको बाटो चाहिँ यो रसुवा हामी प्रवेश गरिसकेका छौँ। यो रसुवा छिरेको हो। अब यहाँ चाहिँ तपाईँका विभिन्न मान्छेहरू चाहिँ बसेकै छन्। अब बाटोहरू कतै कतै चाहिँ अलिकति अप्ठ्यारो पनि थियो, तर तिनजना भए पनि अब गफ गर्दै बस्दै हिँड्दै गएपछि चाहिँ त्यस्तो बोरिङ भएन हामीलाई है। हामी चाहिँ अब जे होस् तपाईँको त्यस्तो बोरिङ चाहिँ हामीलाई फिल भएन। सो अब तपाईँहरू पनि अब आउन सक्नुहुन्छ यहाँ चाहिँ। तपाईँ अब काठमाडौँबाट अब कति टाढा छ भन्ने हिसाबले चाहिँ क्यालकुलेसन गर्ने हो भने काठमाडौँबाट मैलुंग झरनासम्म आइपुग्नको लागि चाहिँ जम्मा 78 किलोमिटर हो। तपाईँ बिहान बिहानै आउनुभयो भने पनि बेलुकासम्ममा घुमेर तपाईँ म ब्याक टु काठमाडौँ फर्किन्छु, किनभने सन्डे चाहिँ मेरो काम छ भन्ने हिसाबले एक दिनको लागि मात्रै प्लानिङ गरेर आउनुभयो भने तपाईँ इजिली आउनु सक्नुहुन्छ है। यो त्यति सजिलो ट्रिप पनि छ। अब एकचोटि चाहिँ आउनै पर्छ। अब यो खासमा चाहिँ हिउँद महिनामा भन्दा नि बर्खाको बेलामा चाहिँ अब पानीको चाहिँ मात्रा पनि बढेको हुन्छ खोला नालाहरूमा होइन। त्यो बेलामा चाहिँ अझ बढी रमाइलो चाहिँ हुनेछ भन्ने चाहिँ अब मलाई लागेको छ। अब त्यही नै हो खासमा कुरा चाहिँ। सो अब यो हामी जाँदा जाँदै यो एक ठाउँबाट चाहिँ यो खिचिएको दृश्य हो। यो त्यो माथि चढ्न लागिसकेपछि तपाईँको यो मैलुंग झरना पनि एउटा चाहिँ उहाँ माथि फेदमै के अरे टुप्पोमै गएर पनि हेर्न मिल्यो। एउटा चाहिँ तपाईँको यो बिचतिर भागमा चाहिँ अलिकति माथि आएर पनि हेर्न मिल्छ। र अर्को भनेको तल फेदमा वहीँ तलै चाहिँ मान्छेहरू पनि तल पनि जाँदो रहेछन्, तलबाट पनि त्यो वाटरफल चाहिँ राम्रो पनि देखिन्छ नि त। सो नेपालको चाहिँ यो चाहिँ अब वाटरफलको रूपमा पनि मानिएको छ मैलुंग झरना। मैलुंग झरनालाई अब यो चाहिँ तपाईँहरूले पनि नछुटाइकन हेर्न चाहिँ आउनुपर्छ नै भन्छु। एकचोटि चाहिँ यसो समय मिलाएर आउनुभयो भने तपाईँलाई चाहिँ ट्रिप चाहिँ बोरिङ चाहिँ हुँदैन भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहेँ। र अब यो मैलुंग झरनासम्म पनि आउनलाई चाहिँ अलिकति टाढा नै हो जस्तो भयो, फिल भयो, गाह्रो हुने हिसाबको भयो भने तपाईँहरूको चाहिँ अब यो टोखाकै बाटो हुँदै चाहिँ यो लौके झरना पनि त्यो बाटोमै पर्छ। लौके झरना पनि मात्रै भ्रमण गरेर पनि फर्किन सक्नुहुन्छ। सो अब हामी चाहिँ तिनजना भएर स्कुटरमा गएका थियौँ। अब यो चाहिँ अहिले तपाईँले दृश्यमा देख्नु भएको जुन सिन छ। यो चाहिँ हामी चाहिँ ठ्याक्क त्यो तल फेदबाट होइन कि फेदबाट चाहिँ अलिकति 3-4 किलोमिटर जति एकदम अपरोड खत्तमै छ त्यो माथि आउनुपर्ने बाटो चाहिँ। फेरि त्यति चाहिँ ट्राभल गरेर आइसकेपछि चाहिँ अनि त्यहाँ अलिकति माथि एक ठाउँमा चाहिँ खाजा खाइएको थियो। त्यही खाजा खाएको ठाउँमा चाहिँ एउटा दिदीकोमा बाइक राखेर अनि त्यसपछि चाहिँ अलिकति हिँड्नुपर्छ फेरि 10 मिनट जति। 10 मिनट जति हिँडेर चाहिँ यो बार सार लगाएर यहाँ टक्क भ्यू हेर्न मिल्ने चाहिँ बनाएको रहेछन्। पसलहरू पनि थिए त्यहाँ, रेस्टुरेन्टहरू पनि थिए, चिया र खाजाहरू पनि बन्न चाहिँ बन्दो रहेछ। र यहाँबाट पनि एकदम यो ठाउँबाट पनि एकदम राम्रोसँग दृश्य देखिने रहेछ होइन। यहाँबाट हेरियो एकछिन, अब खाजासाजा किनेर पनि लिएर आएको थियौँ, अलिकति खाजाहरू पनि खाइयो पनि बसेर। र अब दुईजना साथीहरू त त्यहीँ नाच्न पनि थाले। अब अरू अरू पार्टीहरूले चाहिँ पुरै ड्रोन सोन लिएर आएर उडाएर पनि सिनहरू पनि क्याप्चर गरिरहेका थिए। त्यहाँ रमाइलो नै थियो। मान्छेहरू चाहिँ अझ शुक्रबार शनिबारको समय पारेर पनि आउँदो रहेछन् र त्यसरी आउँदाखेरि चाहिँ भिडभाडै हुने, रमाइलै हुने रहेछ मान्छेहरू। अब आफू मात्रै भएको भए पनि बोरिङ हुन्थ्यो होइन। अब यो शुक्रबार शनिबार त एकदम भिडै हुन्छ भन्ने कुरा पनि अब स्थानीय व्यक्तिहरूबाट पनि हामीले खबर चाहिँ पाइएको थियो। साथीहरू त यहाँ अब एकछिन चाहिँ गीतसीत बजाएर डान्सै पनि गरियो हामी मिलेर त्यसरी नै। अनि खाना खान चाहिँ माथि हामीले अर्डर दिएको थियौँ एउटा रेस्टुरेन्टमा। अनि माथि यहाँबाट चाहिँ माथि खाना खाइसकेपछि चाहिँ एकछिन त्यो माथिपट्टि फेरि स्विमिङ गर्नको लागि चाहिँ सानो पोखरी जस्तो पनि रहेछ एउटाको। त्यहीँको चाहिँ एकजना सानो बच्चा पनि सँगै हिँडेको थियो हामीसँगै, गएर सँगै हामी एकछिन त्यहाँ गएर यसो स्विमिङ गरे साथीहरूले पनि गरेर चाहिँ एकछिन यसो बसेर चाहिँ अनि फेरि ब्याक टु काठमाडौँ त्यही दिनमा फर्केको हो है। ल, thank you.